दर्शकहरू, यहाँलाई रङ्ग खबरमा स्वागत छ। सदा जस्तै आज पनि हामी तपाईहरूलाई एउटा जानकारी लिएर आएका छौँ। कृपया यो भिडियो पुरासम्म हेरेर सहयोग गरिदिनु होला। अति दुर्गम हिमाली बारीका भित्तामा टाँसिएको एक तले झुप्रो घर, आफू बस्नसँगै जोडिएर बनाएको बाख्राको खोर, बर्खे झाडीको हावासँगै उडिरहेका अनगिन्ती झिँगा र भुसुनाहरूले बारम्बार उनैको शरीरमा आक्रमण गरिरहेका छन्। धपाउन अब उनीसँग न त दुवै हात छ न त दुवै खुट्टा, बाँकी छ त केवल शरीरको गिण मात्र। नेपाल विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गाना कार्यालयले खटाएको कार्यक्षेत्रमा विद्युत मर्मत गर्दा गर्दै 11,000 भोल्टको करेन्ट लागेर दुवै हात खुट्टा गुमाएपछिको अवस्था। केही वर्ष पहिलेसम्म यी नेर्पा 8 रामपुर खोटाङका हरिकाजी ढुङ्गाना गाउँकै बलिया युवा थिए। हात खुट्टा छँदा गाउँमा कोही बिरामी परेर अस्पताल पुर्याउनेदेखि नयाँ घर बनाउनका लागि सिङ्गो निदाल काँधमा हाल्ने उनै मात्र थिए। त्यही साहसिलो व्यक्तित्व भएकै कारण नेपाल विद्युत प्राधिकरण खोटाङको वितरण शाखामा तार तान्नेदेखि पोल ठड्याउने मिल्याउने प्राविधिकको जागिर उनले पाएका थिए। करेन्ट लाग्नुभन्दा पहिले वैदेशिक रोजगारका लागि मलेसिया गएका बेला लिइएको हरिकाजी ढुङ्गानाको तस्बिर सबै मानिसका लागि उज्यालो दिन बनेको विज्ञानको त्यो उत्सर्जन विद्युतीय हरिकाजीको जीवनका लागि भने अन्धकार बन्यो। अरूका लागि उज्यालो दिन बिजुलीको तार जोड्न पोलमा चढेका उनले करेन्ट लागेर दुवै हात एउटा दाहिने खुट्टा गुमाउन पुगे। करेन्टले डढेर हात खुट्टा पग्लिएपछि प्लास्टिकको डन्डी जस्तै देखियो। उनलाई बचाउन बीएनबी अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन बसन्त माथेवासहित डाक्टरहरूले दुवै हात एउटा दाहिने खुट्टा काटेर फाल्ने निर्णय लिन आफन्तहरूलाई आग्रह गरे। वृद्ध आमाबाबाका साथमा हरिकाजी ढुङ्गाना। त्यो बेला उनकी जीवनसङ्गिनीको पेटमा भर्खरै मात्र हरिकाजीको नासो सलबलाइरहेको थियो। दुधे छोरी काखमा थिइन्। गर्भवती जीवनसङ्गिनी सीता ढुङ्गानाले आँखाबाट आँसु बगाउँदै शरीरको गिण मात्र बचाउन सके पनि ठूलो प्राप्ति हुनुहुन्थ्यो भन्दै सहमति जनाइन्। नाताले सोल्टी भएकाले त्यो निर्णय लिने मध्येको यो शब्दकार म स्वयं पनि थिएँ। त्यसैले उनको त्यो अवस्थादेखि अहिलेसम्मका सबै अवस्थाहरू म स्वयं प्रत्यक्षदर्शी नै हो। अहिले देब्रे खुट्टाका समेत केही औँलाहरू छैनन्। दुवै हात र दाहिने खुट्टा माथिल्लो भागमै काटेर फालिएको 3 वर्ष भयो। शरीरको गिण मात्र लिएर उनी बाँचिरहेका छन्। सारा गाउँ बस्ती उज्यालो पार्न हिँडेका उनको भने जीवन अन्धकार भएको छ। जीवन जिउन खियाउने उनका दुई हात नै छैनन्, खुट्टा छैन। अरूलाई उज्यालो दिनेको अभिलाषाले आफ्नो जीवन पूर्ण रूपमा नै अन्धकार बनेको छ। परिवारकै जीवन कष्टकर बन्दैछ। हरिकाजी ढुङ्गानाका 85 वर्ष नागेका आमा बुबा पनि छन्। सम्पत्तिको नाममा केही पाखोबारी छ। घरमा श्रीमती, एक बहिनी र दुई छोराछोरी छन्। वृद्ध बा आमा र दुधे बालक बालिका उनैको सहारामा थिए। हातगोडा फालिएपछि अब सबै सहाराविहीन बनेका छन्। घरमा चुलो बाल्न नै धौधौ परिरहेको छ। श्रीमती, छोरी र वृद्ध आमा बुबाका साथमा हरिकाजी ढुङ्गाना उनका अर्का दुधे बालक पनि छन्। हातगोडा हुँदासम्म परिश्रम गर्न खाडी मुलुकसम्म रोजगारीका लागि उनी गएका थिए। त्यहाँ पनि राम्रो कमाइ नभएपछि स्वदेश फर्किएका उनी प्राधिकरणमा जागिर खाएर राम्रो जीवन कटाउने योजनामा थिए। त्यही जागिरले आज उनको यो अवस्था भयो। परिवार र उनको भरण पोषण तथा वृद्धि विकासका लागि कसैले भरपर्दो सहारा दिन सकेका छैनन्। विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयमा बारम्बार हारगुहार गर्दा पनि उनले पाउने तलब समेत पाएनन्। प्राधिकरणकै काममा मेरो यस्तो हालत भयो, त्यही पाउने तलब जीवनभर पाए पनि बाँच्ने आशा आउँथ्यो, उनले गुनासो सुनाए। ज्यालादारी कर्मचारीको रूपमा नियुक्त भएका कारण उनलाई यस्तो अवस्थामा समेत पाइरहेको तलब प्राधिकरणले दिन सकेन। त्यसैले उनको जीवन अझ अन्धकार बनेको छ। हरिकाजीले यसरी गरेका छन् सहयोगको अपिल। म हरिकाजी ढुङ्गाना, नेर्पा 8 खोटाङ, साबिक रूपकोट, मजुवा नगरपालिका 6 खोटाङको हिमाली भेगमा मेरो घर छ। दुवै हात र खुट्टा गुमाए पनि म स्वस्थ र पूर्ण जीवन पाएको छु। त्यसैले मलाई अझ बाँच्न मन छ। म आफैले कमाएर पाल्नुपर्ने मेरा वृद्ध आमा बुबा र दुधे बालबालिका छोराछोरीको जीवन र भविष्य मेरो जीवनका लागि सहयोग र मन रसाउन जरुरी छ। त्यसैले म हात जोडेर विश्वगत सहयोगी मन र भावनालाई जीवन रक्षाका लागि केही आर्थिक सहयोगको लागि हार्दिक अपिल गर्दछु। मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याङ्कमा रहेको खाता नम्बर वा मलाई सिधै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि ब्याङ्क खाता नम्बर हरिकाजी ढुङ्गाना, खाता नम्बर 1120021973।
10 11200219731 0, राष्ट्रिय वाणिज्य ब्याङ्क, ललितपुर। सम्पर्क नम्बर 9842974952। दर्शकहरू, तपाईँ पनि हरिकाजी ढुङ्गानालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया ब्याङ्कमा केही रकम जम्मा गरेर होस् या उहाँलाई सिधै सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ। साथै तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकहरू, यहाँलाई रङ्ग खबरमा स्वागत छ। सदा जस्तै आज पनि हामी तपाईँहरूलाई एउटा जानकारी लिएर आएका छौँ। कृपया यो भिडियो पुरासम्म हेरेर सहयोग गरिदिनुहोला। अति दुर्गम हिमाली बारीका भित्तामा टाँसिएको एक तले झुप्रो घर, आफू बस्नसँगै जोडिएर बनाएको बाख्राको खोर, बर्खे झाडीको हावासँगै उडिरहेका अनगिन्ती झिँगा र भुसुनाहरूले बारम्बार उनैको शरीरमा आक्रमण गरिरहेका छन्। धपाउन अब उनीसँग न त दुवै हात छ न त दुवै खुट्टा, बाँकी छ त केवल शरीरको गिण मात्र। नेपाल विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गाना कार्यालयले खटाएको कार्यक्षेत्रमा विद्युत मर्मत गर्दा गर्दै 11,000 भोल्टको करेन्ट लागेर दुवै हात खुट्टा गुमाएपछिको अवस्था। केही वर्ष पहिलेसम्म यी नेर्पा 8 रामपुर खोटाङका हरिकाजी ढुङ्गाना गाउँकै बलिया युवा थिए। हात खुट्टा छँदा गाउँमा कोही बिरामी परेर अस्पताल पुर्याउनेदेखि नयाँ घर बनाउनका लागि सिङ्गो निदाल काँधमा हाल्ने उनै मात्र थिए। त्यही साहसिलो व्यक्तित्व भएकै कारण नेपाल विद्युत प्राधिकरण खोटाङको वितरण शाखामा तार तान्नेदेखि पोल ठड्याउने मिलाउने प्राविधिकको जागिर उनले पाएका थिए। करेन्ट लाग्नुभन्दा पहिले वैदेशिक रोजगारका लागि मलेसिया गएका बेला लिइएको हरिकाजी ढुङ्गानाको तस्बिर सबै मानिसका लागि उज्यालो दिन बनेको विज्ञानको त्यो उत्सर्जन विद्युतीय हरिकाजीको जीवनका लागि भने अन्धकार बन्यो। अरूका लागि उज्यालो दिन बिजुलीको तार जोड्न पोलमा चढेका उनले करेन्ट लागेर दुवै हात एउटा दाहिने खुट्टा गुमाउन पुगे। करेन्टले डढेर हात खुट्टा पग्लिएपछि प्लास्टिकको डन्डी जस्तै देखियो। उनलाई बचाउन बीएनबी अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन बसन्त माथेवासहित डाक्टरहरूले दुवै हात एउटा दाहिने खुट्टा काटेर फाल्ने निर्णय लिन आफन्तहरूलाई आग्रह गरे। वृद्ध आमाबाबाका साथमा हरिकाजी ढुङ्गाना। त्यो बेला उनकी जीवनसङ्गिनीको पेटमा भर्खरै मात्र हरिकाजीको नासो सलबलाइरहेको थियो। दुधे छोरी काखमा थिइन्। गर्भवती जीवनसङ्गिनी सीता ढुङ्गानाले आँखाबाट आँसु बगाउँदै शरीरको गिण मात्र बचाउन सके पनि ठूलो प्राप्ति हुनुहुन्थ्यो भन्दै सहमति जनाइन्। नाताले सोल्टी भएकाले त्यो निर्णय लिने मध्येको यो शब्दकार म स्वयं पनि थिएँ। त्यसैले उनको त्यो अवस्थादेखि अहिलेसम्मका सबै अवस्थाहरू म स्वयं प्रत्यक्षदर्शी नै हो। अहिले देब्रे खुट्टाका समेत केही औँलाहरू छैनन्। दुवै हात र दाहिने खुट्टा माथिल्लो भागमै काटेर फालिएको 3 वर्ष भयो। शरीरको गिण मात्र लिएर उनी बाँचिरहेका छन्। सारा गाउँ बस्ती उज्यालो पार्न हिँडेका उनको भने जीवन अन्धकार भएको छ। जीवन जिउन खियाउने उनका दुई हात नै छैनन्, खुट्टा छैन। अरूलाई उज्यालो दिनेको अभिलाषाले आफ्नो जीवन पूर्ण रूपमा नै अन्धकार बनेको छ। परिवारकै जीवन कष्टकर बन्दैछ। हरिकाजी ढुङ्गानाका 85 वर्ष नागेका आमा बुबा पनि छन्। सम्पत्तिको नाममा केही पाखोबारी छ। घरमा श्रीमती, एक बहिनी र दुई छोराछोरी छन्। वृद्ध बा आमा र दुधे बालक बालिका उनैको सहारामा थिए। हातगोडा फालिएपछि अब सबै सहाराविहीन बनेका छन्। घरमा चुलो बाल्न नै धौधौ परिरहेको छ। श्रीमती, छोरी र वृद्ध आमा बुबाका साथमा हरिकाजी ढुङ्गाना उनका अर्का दुधे बालक पनि छन्। हातगोडा हुँदासम्म परिश्रम गर्न खाडी मुलुकसम्म रोजगारीका लागि उनी गएका थिए। त्यहाँ पनि राम्रो कमाइ नभएपछि स्वदेश फर्किएका उनी प्राधिकरणमा जागिर खाएर राम्रो जीवन कटाउने योजनामा थिए। त्यही जागिरले आज उनको यो अवस्था भयो। परिवार र उनको भरण पोषण तथा वृद्धि विकासका लागि कसैले भरपर्दो सहारा दिन सकेका छैनन्। विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयमा बारम्बार हारगुहार गर्दा पनि उनले पाउने तलब समेत पाएनन्। प्राधिकरणकै काममा मेरो यस्तो हालत भयो। त्यही पाउने तलब जीवनभर पाए पनि बाँच्ने आशा आउँथ्यो, उनले गुनासो सुनाए। ज्यालादारी कर्मचारीको रूपमा नियुक्त भएका कारण उनलाई यस्तो अवस्थामा समेत पाइरहेको तलब प्राधिकरणले दिन सकेन। त्यसैले उनको जीवन अझ अन्धकार बनेको छ। हरिकाजीले यसरी गरेका छन् सहयोगको अपिल। म हरिकाजी ढुङ्गाना, नेर्पा 8 खोटाङ, साबिक रूपकोट, मजुवा नगरपालिका 6 खोटाङको हिमाली भेगमा मेरो घर छ। दुवै हात र खुट्टा गुमाए पनि म स्वस्थ र पूर्ण जीवन पाएको छु। त्यसैले मलाई अझ बाँच्न मन छ। म आफैले कमाएर पाल्नुपर्ने मेरा वृद्ध आमा बुबा र दुधे बालबालिका छोराछोरीको जीवन र भविष्य मेरो जीवनका लागि सहयोग र मन रसाउन जरुरी छ। त्यसैले म हात जोडेर विश्वगत सहयोगी मन र भावनालाई जीवन रक्षाका लागि केही आर्थिक सहयोगको लागि हार्दिक अपिल गर्दछु। मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याङ्कमा रहेको खाता नम्बर वा मलाई सिधै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि ब्याङ्क खाता नम्बर हरिकाजी ढुङ्गाना, खाता नम्बर 112002197310, 112002197310, राष्ट्रिय वाणिज्य ब्याङ्क, ललितपुर। सम्पर्क नम्बर 9842974952। दर्शकहरू, तपाईँ पनि हरिकाजी ढुङ्गानालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया ब्याङ्कमा केही रकम जम्मा गरेर होस् या उहाँलाई सिधै सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ। साथै तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।